नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 29 को चाहिँ हैन यो अन्तिम पार्ट भनौँ न, बुकको चाहिँ हाम्रो अन्तिम पार्टको चाहिँ होमवर्कको पार्टमा आएको छौँ है त। अब यो सुरु गरौँ है त। मन्दाई भनेको मन्दाई सानमा है, मन्दाईको चाहिँ सान नम्बरमा चाहिँ अब के छ पिक्चर हेरेर अब हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। जस्तै तपाईँले रेमा हेर्नुहोस् न के सिकाएको छ भन्दाखेरि बोतानगा हाजुरेतेमास भन्ने सिकाएको छ है त हैन। बोतानगा हाजुरेते यो सबै के हो त, यो सानबान योनबान गोबानको चाहिँ हामीले सबै यसमा चाहिँ इन्ट्रान्जिटिभ भर्ब हैन, हामीले इन्ट्रान्जिटिभ भर्ब हालेर हामीले होमवर्क गर्नुपर्छ है त। अब हाजुरेरू भनेको के हो? हाजुरेरू भनेको यो इन्ट्रान्जिटिभ भर्ब हो क्या यो। त्यही भएर बोतानगा हाजुरेतिमास भनेको बटन चाहिँ चुटेको छ, बटन चाहिँ खुस्केको छ, बटन चाहिँ अन्डन भएको छ भन्ने मिनिङ लाग्छ यसरी। त्यसै गरी इचिबानमा हामीले सेम यसै बनाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, यो फुटेको छ सिसा हैन, सिसा फुटेको छ है। यसलाई कसरी बनाउने भन्दाखेरि झ्याललाई के भन्छ, मादो भन्छ है। मादो नो गारासु, मादो नो गारासु गा। अब फुट्नुलाई के भन्छ, वारेरु भन्छ है त। फुट्नुलाई के भन्छ त, वारेरु भन्छ। अब यहाँ के हो त, वा रे ते इमास गर्नुपर्छ यसरी है त। मादो नो गारासुगा वारेते इमास, वारेरु भनेको फुट्नु, त्यसैको तेफङ वारेते हुन्छ है त। मादो नो गारासुगा वारेते इमास भनेको चाहिँ झ्यालको सिसा चाहिँ फुटेको छ हैन। अब तपाईँले यो मादोनो नगर्दा पनि हुन्छ, डाइरेक्ट गारासुगा वारेतिमास गर्दा पनि हुन्छ है त। त्यसै अर्कोमा जाउँ, सुपर मार्केटको चाहिँ झोला च्यातिएको छ हैन। अब यो कसरी बनाउनु पर्यो, अब यो सुप्पानो फुकुरो, सुप्पानो फुकुरोगा। अब च्यातिनुलाई चाहिँ या के भन्छ त, याबुरेरु भन्छ हैन। अब याबुरेरुको हामीले देख्नु चाहियो, याबुरेते हुन्छ है त। अब के हुन्छ त, अब याबुरेते इमास यसै गर्नुपर्छ है त। अब सुप्पानो है, सुप्पानो फुकुरोगा याबुरेते इमास भनेको चाहिँ सुपर मार्केटको झोला च्यातिएको छ हैन यसरी। अब तपाईँले यो सुप्पानो नगर्दा पनि हुन्छ है, फुकुरोगा याबुरेतिमास गर्दा पनि हुन्छ है। फुकुरोगा याबुरेतिमास भनेको चाहिँ झोला च्यातिएको छ, हेर्नुहोस् है, प्लास्टिकको झोला च्यातिएको छ यसरी। अब तिनमा रुखको हाँगो भाँचेको छ हैन। अब यसो के हुन्छ त, अब कि नो एदा, एदा भनेको हाँगा है, कि नो एदा गा अब ओरेते इमास है। ओरेते इमास भनेको चाहिँ ओरेरुदेखि भनेको, ओरे भनेको भाँचिनु हैन। अनि किनो एदा गा ओरेते इमास भने के हो त, रुखको हाँगो चाहिँ भाँचेको छ, रुखको हाँगो भाँचेको छ है। अब यो किनो यसलाई नलेखे पनि हुन्छ, डाइरेक्ट एदा, एदा गा ओरेते इमास गर्दा पनि हुन्छ। अब चारमा चाहिँ घरको अगाडि कार रोकिएको छ गर्नु है त। अब घरको अगाडि है, उचिनो माइनी कुरुमागा तोमाते इमास यसरी है त। तोमारु, तोमारु भनेको रोकिनु है त, यो इन्ट्रान्जिटिभ हो। उचिनो माइनी कुरुमागा तोमाते इमास भने के हो त, घरको अगाडि कार रोकिएको छ हैन। अब तपाईँले उचिनो माइनीलाई नलेखिकन कुरुमागा तोमातिमास गर्दा पनि फरक पर्दैन, कार रोकिएको छ, यहाँ कार रोकेको छ कि छैन, त्यही भएर कुरुमागा तोमातिमास नभए चाहिँ उचिनो माइनी कुरुमागा तोमातिमास गर्दा पनि हुन्छ। त्यसो अब यता जाउँ यनबानमा। अब यनबानमा रेहेमा चाहिँ तपाईँलाई के सिकाएको छ भन्दाखेरि खागीगा खाकाते इमासकारा हाइरे मासेन भनेको छ है त। चाबी लागेको छ त्यसैले छिर्न सकिँदैन, यसरी हाइरे मासेनको पोटेन्सियल फर्ममा छ है त यो। त्यसै गरी इचिबानमा जाउँ, एयाकोनगा ब्राकेट इमासकारा सुजुसी देश, सुजुसी भनेको शीतल हैन। अब कुन बेला शीतल हुन्छ त, अब एयर कन्डिसन चाहिँ अन भएको बेला त हुने हैन, त्यही भएर के लेख्ने, चुइते गर्ने।
चुइते यही चुकुदेखि भनेको है, यो इन्ट्रान्सिटिभ भएको चुइते। एयरकोन गा चुइते इमासकारा सुजी देश भनेको चाहिँ एयर कन्डिसन चाहिँ अन नै छ, त्यसैले शीतल छ, शीतल हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै दुईमा जाउँ। खाइगिसिचु नो देन्की गा ब्राकेट इमासकारा खाइगी वा मो ओवाता तो ओमैमास हैन। अब मिटिङ चाहिँ अलरेडी नै सक्यो जस्तो लाग्छ भनेको छ हैन त, यहाँ देन्की छ, त्यही भएर चाहिँ अब निभिसक्यो भन्ने मिनिङ बुझाउनु लेख्नुपर्ने हुन्छ। किएरू गर्ने, किएरू, किएरू भनेको चाहिँ निभ्नु, भेनिस हैन। किएरूको त्यो फर्म के हुन्छ त अब? किएते हुन्छ हैन। खाइगिसिचिनो देन्की गा किएते इमासकारा खाइगी वा मो ओवाता तो ओमैमास भनेको चाहिँ मिटिङ हलको इलेक्ट्रिसिटी चाहिँ हैन बन्द भएको छ, त्यसैले अलरेडी नै, त्यसैले मिटिङ चाहिँ अलरेडी नै सक्यो जस्तो लाग्छ यसरी हैन त। मिटिङ हलको चाहिँ इलेक्ट्रिसिटी चाहिँ मरेको छ अथवा मारेको छ, त्यसैले मिटिङ हल चाहिँ अलरेडी नै सक्यो जस्तो लाग्छ, अथवा मिटिङ हलको चाहिँ इलेक्ट्रिसिटी चाहिँ हैन भेनिस भयो, भेनिस भएको छ, त्यसैले अलरेडी नै मिटिङ चाहिँ सक्यो जस्तो लाग्छ। यसरी हामीले किएरू, किएरू चाहिँ के हो त? यो इन्ट्रान्सिटिभ भयो। किएरू भनेको चाहिँ हराउनु क्या, भेनिस हुनु। त्यसै गरी तिनमा जाउँ। दोवा गा ब्राकेट इमासकारा सिमेते खुदासाई हैन। अब सिमेते खुदासाई भन्छ, अब ढोका चाहिँ खुल्ला छ गर्नु पर्यो नि त, त्यही भएर आकु, आकुको त्यो फर्म के हुन्छ त अब? आइते हुन्छ। दोवा गा आइते इमासकारा सिमेते खुदासाई भने के हो त? ढोका खुल्लै छ त्यसैले बन्द गर्नुहोस् यसरी। चारमा जाउँ। कोनो कोतो वा पकेतो गा ब्राकेट इमासेन कारा फुबेन देश हैन। अब यसमा चाहिँ चुइते हुन्छ है त, चुइते हैन, त्यही चुकुदेखि बनेको है त। चुकु भनेको एट्याच हैन, एट्याच हैन। अब यस्तो कोनो कोतो वा पकेतो गा चुइते इमासेन कारा फुबेन देश भने के हो त? यो कोटमा चाहिँ पकेट एट्याच भएको छैन, त्यसैले असुविधाजनक छ है। यो कोटमा चाहिँ पकेट छैन, त्यसैले असुविधाजनक छ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसै गरी गोबानमा छ रेमा कोनो फुकुरो वा याबुरेते इमासकारा सुतेमास्यो भने के हो त? यो झोला चाहिँ च्यातिएको छ, त्यसैले फ्यालौँ भनेको छ है त। यसै गरी इचिबानमा किते वा आनो हाकोनी अब इमास छ हैन। अब यसमा कुन लाउने भन्दाखेरि चाहिँ हाइरु लाउनुपर्छ। हाइरुको त्यो के हुन्छ त? हाइते हुन्छ है त। यो हाइरु चाहिँ तपाईँको उसमा पर्छ, रेगाईमा पर्छ है त, रेगा भवान। तर रेगाई भवान भए पनि यो इन्ट्रान्सिटिभ भर्ब हो है। किते वा आनो हाकोनी हाइते इमास भने के हो त? खुला टिकट चाहिँ उ त्यो बक्समा हालेको छ यसरी। दुईमा छ सोनो कपी कि वा ब्राकेट मास्कारा मासेन भनेको प्रयोग गर्न सक्दिनँ, फोटोकपी मेसिन छ, अब बिग्रेको त होइन, त्यही भएर बिग्रेलाई के भन्छ त अब? कोवारेरु, कोवारेरु, कोवारेरुको त्यो फर्म कोवारेते हुन्छ है त, कोवारेते यसरी। सोनो कपी के वा कोवारेते इमासकारा चुखाइमासेन यो भने के हो त? त्यो फोटोकपी मेसिन चाहिँ बिग्रेको छ, त्यसैले प्रयोग गर्न सकिँदैन है भन्छ। अब कोवारेतेको साटोमा यो पनि गर्न सकिन्छ है, कोसियो सित्ते हैन, यो पनि गर्न सकिन्छ। सोनो कपी कि वा कोसियो सित्ते इमासकारा चुखाइमासेन यो हैन, यो फोटोकपी मेसिन चाहिँ बिग्रेको छ, त्यसैले प्रयोग गर्न सकिँदैन है भने पनि यो पनि लेख्न सकिन्छ है, कोसियो सित्ते। सानबानमा जाउँ। सोनो कप्पु वा ब्राकेट इमासियो किरेना कप्पु वा आचिरा देश भनेको छ हैन। सुन्दर कप चाहिँ ऊ त्यहाँतिर छ भनेपछि यानि कि अब फोहोर गर्नु पर्यो, फोहोर छ भन्नु पर्यो हैन। फोहोरलाई के भन्छ त? योगोरेरु भन्छ है त। सोनो कप्पु वा अब योगोरेरुको त्यो फर्म के हुन्छ? योगोरेते हुन्छ है, योगोरेते। सोनो कप्पु वा योगोरेते इमासियो किरेना कप्पु वा आचिरा देश भने के हो त? त्यो कप चाहिँ फोहोर छ है, सुन्दर, ब्युटिफुल, राम्रो कप चाहिँ ऊ त्यहाँतिर छ भन्ने मिनिङ लाग्छ है त। त्यसै गरी यनबानमा जाउँ। तोसियो खान वा इचिगात्सु मिखा मादे ब्राकेट इमास हैन। लाइब्रेरी चाहिँ जनवरीको चाहिँ 3 तारिकसम्म अब ब्राकेट इमास, अब क्लोज भन्नु पर्यो हैन। त्यही भएर के हुन्छ अब सिमारु, सिमारु भनेको क्लोज हैन। अब यसको त्यो सिमारु भनेको चाहिँ भवन हो हैन। यो चाहिँ इन्ट्रान्सिटिभ भवन हो। अब यसको के छ त्यो फर्म चाहिँ सिमाते हुन्छ यसरी है त। तोसियो खान वा इचिगात्सु मिखा मादे सिमाते इमास भने के हो त लाइब्रेरी चाहिँ जनवरीको 3 तारिकसम्म बन्द हुन्छ भनेर यसरी हामीले चाहिँ एन्सरहरू लेख्न सकिन्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको रेमा हेर्नु होला। रोकुबानको रेमा के छ भन्दाखेरि चाहिँ हिरो गोहान ओ ताबेनी इकिमासेन का भन्छ है त। हिरो गोहान भनेको चाहिँ के हो त तपाईँको चाहिँ ब्रेक टाइमको चाहिँ खाना है त। हिरो गोहान ओ ताबेनी इकिमासेन का भनेको चाहिँ ब्रेक टाइमको खाना खानालाई जाने होइन र भनेर सोध्छ है त। अनि अर्कोले के भन्छ त कोनो सिगोतो हो याते, याते भनेको त्यही यारुदेखि भनेको यारु क्या। कोनो सिगोतो हो याते सिमाइमास, कोनो सिगोतो याते सिमाइमास कारा ओसाकिनी दौजो भनेको के हो त अब तपाईँको चाहिँ हैन यो काम चाहिँ गरिसक्छु अथवा यो काम चाहिँ गरिसक्ने छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस्, तपाईँ नै गएर खाँदै गर्नुहोस् भन्ने मिनिङ लाग्छ। त्यसै गरी अब इचिबानमा छौँ। अब इचिबानमा के छ भन्दाखेरि वाइन वा आरिमासका भन्छ है त। वाइन वा आरिमासका भनेको के हो त वाइन छ भन्ने क्वेसन गर्छ है त। अर्कोले के भन्छ त इए, इए भनेको छैन भनेको है त। अनि फेरि के भन्छ त म ब्राकेट सिमाइमास्ता। अब यहाँ के लाउनु पर्यो भन्दाखेरि चाहिँ अब छैन भनेको छ नि त, त्यही भएर चाहिँ नोमु के लाउनु पर्यो त नोमु लाउनु पर्यो है त। नोमु यसको मास फर्म के हुन्छ त नोमी मास हुन्छ है त। यसको मास फर्म चाहिँ के हुन्छ तपाईँको नोमी मास हुन्छ। कुन क्रियामा पर्छ भन्दा तपाईँको यो चाहिँ भवनमा पर्छ है त। यो चाहिँ केमा पर्छ त भवनमा पर्छ। अब यसको ते फर्म चाहिँ के हुन्छ त अब नन्दे हुन्छ है त। मु भए डिक्सनरी फर्ममा मु भए डिक्सनरी फर्ममा चाहिँ मु हुन्छ, मास फर्ममा चाहिँ मी हुन्छ। यो मु भए पनि मी भए पनि जाने कहाँ हो त उन्देमा जाने नन्दे हुन्छ है। नमु भनेको पिउनु, नमी मास भनेको पिउँछु। अब यहाँ लेख्नु पर्ने हुन्छ अब हामीले चाहिँ के नन्दे यसरी है त। इए म नन्दे सिमाइमास्ता होइन अलरेडी नै पिसके हैन, छैन अलरेडी नै पिसके भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी अब निबानमा छौँ। अब निबानमा चाहिँ सोरे वा तोस्यो खानो होन देशका भन्छ है त। सोरे वा तोस्यो खानो होन देशका भने के हो त त्यो चाहिँ लाइब्रेरीको किताब हो भन्ने सोध्छ है त। अनि अर्कोले ए भनेको अँ है त। अनि सिमे मास्ता कारा खाइसिनी इकिमास भनेको छ है त। अब यसमा कुन लाउने भन्दाखेरि चाहिँ रिड हैन, अब पढिसके भन्नु पर्यो नि त, त्यही भएर चाहिँ के हुन्छ त अब योमो हुन्छ। योमो भनेको चाहिँ पढ्नु हैन। यसको मास फर्म चाहिँ के हुन्छ त अब योमी मास हुन्छ। योमी मास भनेको पढ्छु। अनि यसको चाहिँ त्यो फर्म चाहिँ के हुन्छ त योन्दे हुन्छ है। यो कुन क्रिया पर्यो यो तपाईँको यो भवनमा पर्छ है त, भवनको लिस्टमा पर्छ। अब हामीले यहीँ लेख्नुपर्ने हुन्छ अब यो चाहिँ योन्दे भनेर है त। योमो भनेको पढ्नु, योमी मास भनेको पढ्छु। अनि यसको त्यो फर्म चाहिँ योन्दे हुन्छ। अनि के भयो त अब ए योन्दे सिमेमास्ता कारा खाइसिनी इकिमास भनेको चाहिँ पढिसके त्यसैले फर्काउनलाई जान्छु भने यसरी हामी लेख्न सकिन्छ। सानबानमा जाउँ। इस्योनी खाइरी मासेन का भने के हो त सँगै फर्किने होइन र भन्छ है त। अनि कोनो मेरु ओ ब्राकेट सिमेमास कारा ओसाकिनी दौजो भन्छ है त। अब यसमा हामीले कुन क्रिया लेख्ने भन्दाखेरि चाहिँ खाकु हैन, खाकु, खाकु भनेको चाहिँ लेख्नु हैन। खाकी मास भनेको के हो त लेख्छु, यो पनि भवनमै पर्छ है त। अब यसको ते फर्म चाहिँ के हुन्छ त अब खाइते हुन्छ हैन, खाइते। कु डिक्सनरी फर्ममा कु अनि मासको अगाडि चाहिँ कि, कु र के हुँदाखेरि केमा गयो त अब इत्तेमा गयो है त। खाकु लेख्नु, खाकिमास लेख्छु है त। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ, अब के हुन्छ त? खाइते हुन्छ। यसरी कोनो मेरो हो खाइते सिमैमास कारा ओसाकिनी दौजो हैन। यो इमेल लेखिसक्छु अथवा यो इमेल लेखिसक्नेछु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस् भन्ने मिनिङ लाग्छ। अब नाना बानमा जाउँ। किप्पु ओ खाइमास्ता गा नाकुसित्ते सिमाइमास्ता भने के हो त? टिकट किनेको थिएँ तर हरायो। यसरी टिकट किनेको थिएँ हरायो हैन, अब कतै हरायो भन्ने मिनिङ लाग्छ है त। त्यसै गरी इची भन्नुहुन्छ जिउजी नो याकुसोकु देस्ता गा जिखानी ब्राकेट सिमाइमास्ता हैन। जिउजी नो याकुसोकु देस्ता गा भनेको चाहिँ 10 बजेको चाहिँ प्रमिस गरेको थिएँ हैन। अब जिखानी, अब यसमा के लाग्छ भन्दाखेरि जिखानी सिमेमास्ता भन्दाखेरि अब चाहिँ ढिलो हुनु क्या, ढिलो हैन। ओकुरेरु, ओकुरेरु भने के हो त? ढिलो हुनु है त। अनि यसको चाहिँ के हुन्छ त? ओकुरेमास हुन्छ। ओकुरेमास भने के हो त? अब ढिलो हुन्छ भन्ने मिनिङ लाग्छ है त। कुन क्रियामा पर्यो भन्दाखेरि यो चाहिँ भक्टुको लिस्टमा पर्छ। अनि यसको ते फर्म बनाउँदा के हुन्छ तपाईँको? अब यसको ते फर्म चाहिँ ओकुरेते हुन्छ। के भयो त? अब ओकुरेते भयो। अब अनि मास फर्ममा चाहिँ मासलाई काटेर अनि ते लाउने। अब यहाँ लेख्नुपर्ने हुन्छ अब हामीले के ओकुरेते यसो लेख्नुपर्ने हुन्छ है त। जिउजी नो याकुसोकु देस्ता गा जिखानी ओकुरेते सिमाइमास्ता भनेको चाहिँ 10 बजेको चाहिँ प्रमिस गरेको थिएँ हैन। अब कसलाई भेट्ने भनौँ न, कसलाई भेट्ने प्रमिस गरेको थिएँ। अनि जिखानी ओकुरेते सिमाइमास्ता भनेको चाहिँ समय ढिलो भयो भने, अब जुन त्यहाँ गएर भेट्नुपर्ने समय त्यो समय चाहिँ ढिलो भयो भन्ने मिनिङ लाग्छ। त्यसै गरी निबानमा जाउँ। इकी खाता ओ ओसिएते मोरेमास्ता गा मिची ओ ब्राकेट सिमाइमास्ता हैन। अब जाने तरिका सिकाइ पाएको थिएँ तर अब बाटो चाहिँ अब ब्राकेट सिमाइमास्ता हैन। अब यसमा के लेख्ने भन्दाखेरि चाहिँ माची गाईहरू मिस्टेक क्या। अब यसको के हुन्छ तपाईँको, यसको चाहिँ अब माची गाएरू हुन्छ है त। यो कुन क्रियामा पर्छ? यो तपाईँको भक्टुमा पर्छ। यसको मास फर्म चाहिँ के हुन्छ त? अब माची गाए मास हुन्छ है त। अब माची गाएरू भनेको चाहिँ मिस्टेक गर्नु, माची गाए मास भनेको चाहिँ मिस्टेक गर्छु। अब यो चाहिँ भक्टु हुँदाखेरि अब यसको चाहिँ ते फर्म चाहिँ के हुने भयो त? त्यो डिसमिस फर्मको रुला काट्ने, मास फर्मको मासलाई काटेर अनि के गर्नु पर्यो? अब माची गाए ते गर्नु पर्यो, माची गाए ते। अब यहाँ लेख्नुपर्ने हुन्छ अब हामीले चाहिँ अब माची गाए ते गर्नु पर्यो यसरी है त। एकी खाता ओ ओसिएते मोरे मास्ता गा मिची हो माची गाए ते सिमे मास्ता भने के हो त? जाने तरिका सिकाइ पाएको थिएँ तर बाटो चाहिँ मिस्टेक भयो भन्ने मिनिङ लाग्छ। अब सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि तपाईँको चाहिँ खाइमोनो कारा खाइरु तोकी फुकुरो गा ब्राकेट सिमे मास्ता हैन। अब फुकुरो भने चाहिँ अब च्यातियो भन्नु पर्यो नि त। अब च्यातिनुलाई के भन्छ तपाईँको चाहिँ? च्यातिनुलाई चाहिँ याबुरेरु भन्छ है त। के भन्छ त? याबुरेरु भन्छ। अब यसको मास फर्म चाहिँ के हुन्छ त? अब याबुरे मास हुन्छ है त। अब याबुरेरु भनेको च्यातिनु, याबुरे मास भनेको चाहिँ च्यातिन्छ। अब यो चाहिँ भक्टुको लिस्टमा पर्छ है त। अब यसको ते फर्म चाहिँ के हुन्छ त? अब यो भक्टु भएकोले गर्दाखेरि चाहिँ डिस्ने फर्मको रुला काटेर मास फर्मको मासलाई काटेर के लाउने? ते लाउने। अनि यसको के हुन्छ त? अब याबु रेते हुन्छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ अब यसको चाहिँ याबु रेते यसरी है त। खाइमोनो कारा खाइरुतोकी फुकुरोगा याबुरेते सिमाइमास्ता भनेको चाहिँ सपिङदेखि फर्किने बेला झोला च्यातियो यसरी। अर्को अब यनबानमा जाउँ। दाइगाकु दे ताइगो ओ नारेमास्ता गा मौ ब्राकेट सिमाइमास्ता हैन त। अब युनिभर्सिटीमा थाइल्यान्ड भाषा, युनिभर्सिटीमा चाहिँ थाइल्यान्ड भाषा सिकेको थिएँ तर अब अलरेडी नै सिमेमास्ता ब्राकेट सिमेमास्ता भन्छ। बिर्से भन्नु पर्यो नि त। अब बिर्से के हुन्छ त? अब बिर्सेको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि वासुरेरु हुन्छ है। वासुरेरु भनेको चाहिँ फर्गेट है। अनि यसको मास के हुन्छ तपाईँको चाहिँ अब वासुरेमास हुन्छ है त। वासुरेरु भनेको बिर्सनु, वासुरेमास भनेको बिर्सन्छु। यो कुन क्रिया पर्यो भने तपाईँको यो भर्ब टूको लिस्टमै पर्छ यो पनि है त। अब चाहिँ यसको ते फर्म लाउँदाखेरि चाहिँ डिक्सनरी फर्मको रुलाई काट्ने, मास फर्मको मासलाई काटेर अनि ते लाउने है त, वासुरेते हुन्छ। अब हामीले यहाँ लेख्नु पर्ने भने तपाईँको चाहिँ वासुरेते हुन्छ यसरी है त। अब के भयो त? ताइगो दे सरी दाइगाकु दे ताइगो ओ नारेमास्ता गा म वासुरेते सिमाइमास्ता भनेको चाहिँ युनिभर्सिटीमा अथवा युनिभर्सिटीबाट थाइल्यान्ड भाषा सिकेको थिएँ तर अलिअलि नै बिर्से भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले चाहिँ होमवर्कहरू गर्न सकिन्छ। अब पालो आयो हाचिबानको है। हाचिबानमा यहाँ हेर्नु होला, यो दोखाइ छ है त। अब दोखाइमा चाहिँ यहाँ चाहिँ तपाईँको इचिबान, निबान, सानबानको के छ त यहाँ पिक्चर छ है। हजुरहरूले किताब हेर्नु होला है, यो पिक्चर मेरो अलिक राम्रो छैन, किताब हेर्नुभयो भने चाहिँ तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है त। अब सुरु गरौँ। केसा गोजी योन्जुरोपुन्नी ओकी जिसिन गा आरिमास्ता भने के हो त? आज बिहान 5:46 ठुलो भूकम्प गयो, यानि कि ठुलो भूकम्प आयो। इमा वातासी वा एकिनो माइनी इमास, अहिले म स्टेसनको अगाडि छु। एकिनो तातेमोनो वा कोवारेते खाबेनो टोकेवा तोमातिमास भनेको चाहिँ स्टेसनको भवन, स्टेसनको बिल्डिङहरू चाहिँ भत्केर भित्ताको घडी चाहिँ रोकिएको छ अरे, यानि कि स्टप भएको छ अरे। त्यसै गरी तोकेन हारी, हारी भनेको सुई, घडीको सुई है त। तोकेन हारी वा गोजी योन्जु रोपुनो सासेतिमास भनेको चाहिँ घडीको सुई चाहिँ 5:46 चाहिँ देखाएको छ अरे हैन, यसरी पोइन्ट गरेको छ अरे। यानि कि यो सासु भनेको के हो त? टु पोइन्ट गर्नु, भवनमा पर्छ है त। अनि यो सु चाहिँ केमा गर्दा सीमा गर्ने, के लगाइन्छ? मास, सासी मास है त। सासुको दुईटा मिनिङ छ है, एउटा छाता ओढ्नु पनि हुन्छ, जस्तै खासा हो सासी मास भन्नु छाता ओढ्नु, अर्को सासु के हो त? पोइन्ट गर्नु। त्यसै गरी देन्स्या वा उगोइतिमासेन भनेको चाहिँ ट्रेन चलेको छैन अरे हैन। फुरुई बिरुगा एकिमाइनो हिरोई मिचिनी ताउरेतिमास है त। फुरुई बिरुगा एकिमाइनो हिरोई मिचिनी ताउरेतिमास भनेको चाहिँ पुरानो बिल्डिङ चाहिँ स्टेसनको अगाडि फराकिलो बाटोमा ढलेको छ अरे। अब ढलेको बिल्डिङ कहाँको छ भन्दै हेर्नु होला यहाँ, ए इचिबानमा ढलेको छ, निबानमा छैन, सानबानमा छैन। अब हाम्रो एन्सर 1 अनि 3 अहिले देखाएर छ है त। 1 र 3 चाहिँ अहिले म्याचिङ भएर छ। त्यसै अर्कोमा छ ताउरेते इना बिरुमो मादोनो गरासुगा वारेतिमास भनेको नढलेको बिल्डिङ पनि झ्यालको सिसा चाहिँ फुटेको छ अरे। अब सबैमा फुटेको छ है, हेर्नुहोस् सबैमा फुटेको छ है त। त्यसै गरी अब अर्कोमा छ बिरुनो नाखाओ मिरुतो इरो इरोना मोनोगा क्वारेतिमास भनेको चाहिँ बिल्डिङको भित्र हेरियो भने विभिन्न वस्तु चाहिँ भत्केको छ अरे है त। त्यसै गरी आबुनाई देशकारा हाइरुकोतोगा देखिमासेन हैन, डेन्जर छ त्यसैले छिर्न सकिँदैन अथवा डेन्जर भएकोले छिर्न सकिँदैन। अनि त्यसै गरी अर्को एकिनो निसिनो हौदेवा इमामो उचिगा मोएतिमास भनेको चाहिँ स्टेसनको पश्चिमतिरमा चाहिँ अहिले पनि घरहरू जलेको छ अरे। स्टेसनको पश्चिमतिरमा अहिले पनि घर जलेको छ अरे। अब एन्सर कुन हो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है त। अब सुरुमा यहाँ हेर्नुहोस्, तोकेनो हारी वा गोजी योन्जु रोपुनो सासेतिमास भनेको छ है त। अब घडीको सुई चाहिँ 5:46 देखाएको छ भनेको छ। अब हेर्नुहोस् एकको पिक्चरमा यहाँ अर्कै टाइम छ, किताब हेर्नु होला, यहाँ 5:46 छैन, दुईमा चाहिँ 5:46 छ, तिनमा पनि 5:46 छ है।
टाइम चाहिँ 2 र 3 मिलिरहेछ है त। त्यसै गरी अर्कोमा जाउँ, फुरी बिरुगा हैन, टाइम चाहिँ 2 र 3 मा म्याचिङ भएको छ है त। त्यो अर्कोमा जाउँ, फुरै बिरुगा एकी माएनो हिरोइ मिचिनी ताउरितिमास भनेको चाहिँ पुरानो बिल्डिङ चाहिँ स्टेसनको अगाडिको फराकिलो बाटोमा ढलेको छ अरे। भने चाहिँ अब पुरानो बिल्डिङ भने चाहिँ यहाँ 1 र 3 मा ढलेको छ है, 1 र 3 मा ढलेको छ। त्यसै अर्कोमा छ ताउरिते इना बिरु मो मादोनो गरासुगा वारेतिमास हैन, नढलेको बिल्डिङ पनि सिसाको झ्यालको सिसा चाहिँ फुटेको छ अरे। यानि कि अब सबैमा झ्यालको सिसा फुटेको छ, एकमा पनि फुटेको छ, दुईमा पनि फुटेको छ, तिनमा पनि फुटेको छ है त। अब यसरी हेर्दाखेरि बढी कहाँ मिलो भन्दाखेरि चाहिँ बढी चाहिँ तिनमा मिलो है। एकमा चाहिँ बिल्डिङ ढलेको छ अनि त्यसै गरी सिसा फुटेको छ। दुईमा चाहिँ सिसा फुटेको छ, घडी मिलेको छ। तिनमा चाहिँ बिल्डिङ पनि ढलेको छ, सिसा पनि फुटेको छ, घडी पनि मिलेको छ। यानि कि धेरै कहाँ मिलो त? तिनमा मिलो। त्यही भएर चाहिँ यो प्याराग्राफ अनुसार हाम्रो एन्सर कुन हुन्छ त? सानबान हुन्छ। त्यही भएर हाम्रो एन्सर के हो त? यो सानबान हो। अब अर्कोमा जाउँ, क्युबानमा। क्युबानमा के छ भन्दाखेरि रेपोर्टर नि नात्ते मिगिनो एनी चुइते हानासिते खुदासाई भन्छ है त। मिगी भनेको यो पर्यो, यो राइट साइड पर्यो, यो राइट साइड यतातिर पर्यो है त, यो पिक्चर पर्यो हैन। यसमा के भन्छ भन्नु त, रेपोर्टर नि नात्ते मिगिनो एनी चुइते हानासिते खुदासाई भने के अरे त, रिपोर्टर भएर राइट साइडको पिक्चरको बारेमा चाहिँ कुरा गर्नुहोस् अरे। अब यो पिक्चरको बारेमा कुरा गर्नु पर्छ तपाईँहरूले अब हैन। सिसाहरू फुटेको छ, बोतल फुटेको छ, कुर्सी ढलेको छ इत्यादि कुराहरू चाहिँ हैन तपाईँले कुरा गर्नुपर्छ है त। भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। अरिगातो।